चालु वर्ष नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव हो। सन् 1955 अगस्त 1 तारिकका दिन दुई देशबीच दौत्य सम्बन्ध स्थापना भएको थियो। यद्यपि हिमाल, पहाड, नदी नालाले जोडिएको नेपाल र चीनबीचको धार्मिक, आर्थिक र सांस्कृतिक सम्बन्ध प्रागैतिहासिक कालदेखि नै रहँदै आएको छ। धार्मिक सम्बन्धको चर्चा गर्दा बुद्ध र बुद्ध धर्मले दुई देशबीचको सम्बन्धमा अतुलनीय भूमिका खेलेको छ। भिक्षु फासेन बुद्ध धर्म र सो सम्बन्धित अध्ययनका लागि नेपाल आएका थिए। सोही समयमा नेपालबाट बुद्धभद्र चीनमा बुद्ध धर्म अनुवाद तथा प्रसार गर्न पुगेका थिए। यसरी शाक्यमुनि गौतम बुद्ध र उनका अर्ती उपदेशहरू आजभन्दा 2000 वर्षअघि नेपाल र चीनलाई जोड्ने एक कडी बनेको थियो। यसबाहेक बुद्धको पञ्चशील सिद्धान्तलाई नै दुईटै देशले आफ्नो कूटनीति पनि बनाएको छ। गौतम बुद्धको चर्चा गर्ने क्रममा यहाँलाई जानकारी गराउँ कि बुद्धका अस्थिधातुहरू पनि चीनका विभिन्न स्थानमा अवस्थित मन्दिरहरूमा रहेका छन्। बेजिङको पश्चिम क्षेत्रमा अवस्थित पाताचु क्षेत्रभित्रको लिङक्वाङ मन्दिरमा समेत शाक्यमुनि गौतम बुद्धका दाँतका अवशेषहरू संरक्षित छन्। यो पवित्र मन्दिर थाङ वंशकालमा निर्माण गरिएको थियो। बुद्ध जयन्तीको अवसरमा महिना दिनसम्म श्रद्धालुले यहाँ बुद्धका अस्थिधातु दर्शन गर्न सक्छन्।